लोकल मकबाङ है साथी हो, लोकल गाइस, दुधीगोला लोकल भाले। यी अब मकबाङ, ओरिजिनल मकबाङ सुरु हुन्छ। पोलिसकेको छ गाइस, मैले काटक कुटुक गरेँ यसको चाहिँ आज मकबाङ है साथी होस्। हेलो गाइस, आज चाहिँ लोकल कुखुराको टाउको अनि लोकल कुखुराको चिकन डायमन्ड ढिन्चुकी अनि कुखुराको फिला अनि विङ्ससँग चाहिँ साग अनि बास्मती राइसको भात है साथी हो आज चाहिँ। साथी पिरोले गाह्रो भयो। साथी हो, लोकलको अलिक सानो हुन्छ क्या, सिटी लाउँदा पनि नपाकेको। लोकल कुखुराको झोल। फिला। साग साह्रै मजाको भएको छ। लोकल कुखुराको झोल त आम्मा। ए हड्डी टोक्दा त भात सेलाइरहेको छ।
टिङ्कुली चिकन डायमन्ड स्वादक हुन्छ, स्वादक। मन नपर्नेलाई चाहिँ अलिअलि ठुस्स बास्ना आउँछ, आफूलाई त त्यही ठुस्स बास्ना मिठो। Diamond diamond. पिरो। साह्रै पिरो। डायमन्ड खाइसक्यो साथी हो, टाउको भालेको टाउको। पालुङ्गो सागको एकदम दामी हो। यो हड्डी र भात एकैचोटि खायो भने घाँटीमा अड्किन्छ क्या। हड्डी बिनाको चाहिँ मासु मिठै लाग्दैन। साथी हो, पानी हो। पालुङ्गो साग साह्रै दामी।
भालेको टाउको बाँकी छ। यो लोकल खानाको टेन्सन भनेको यो चपाउनु सक्नु हड्डी त चपाएर लिन्छु, जुन चोइटा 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 आउने हुन्छ नि त, एकदम भालाभन्दा तिखो, त्यसलाई चाहिँ डेन्जर हो क्या। त्यही हो, सिठी नआउँदा नि गयो। हड्डी पनि चुसेर फाल्नुपर्छ क्या। फेरि यस्तो फलमासु फलमासु मलाई मनै पर्दैन, हड्डी खानु चाहिन्छ यस्तो। भातको भात पनि सकिनु होला। त्यो मिठो खानाहरू कहाँ भाग्दैछ। मासु मिठो छैन, फल मासु। भइरहेको साह्रै मिठो। यो भात खाँदा खाँदै पानी पकायो भने कि पानी तातो तातो हुनुपर्छ, झ्याउ आउँदैन। चिसो पानी खाएपछि चाहिँ भात तातो हुन्छ, चिसो पानी खाएपछि चाहिँ ग्यास बन्छ क्या, झ्याउ आउँछ। म भात खाँदा पानी चाहिँ अड्किँदा मात्रै खान्छु, म कहिले पानी खाँदिनँ, लास्टमा मात्रै खान्छु। कस्तो रिस उठ्यो हौ। हड्डीमा मासु अड्केर बस्छ। फल मासु नखाने भन्नु।
गाइज, मिठो हुँदा सक्यो। लोकल कुखुरा खानु चाहिँ एकदम मिठो हुन्छ, एकदम। पकाउने म विधि चाहिँ म तपाईँलाई एक दिन रेसिपी लिएर आउँछु है। यस्तो मिठो गरी खाइन्छ। तपाईँ देख्नुभयो, यो सानो छैन होइन, क्यामेरामा अझै सानो देखेको होला। यो यत्रो छ होइन, यो ठाडो पारेर हेर्नु, यो यत्रो ठुलो छ। यसको भरि खाना अनि कुखुराको, लोकल कुखुराको मासुको झोल, ओ my God. अलिकति साग हुनुपर्छ, जेको भयो भने त्यहाँबाट थाल चाटेको चाटेको। यस्तो मिठो रेसिपी लिएर आउँछु एकदिन। मैले जे बनाउँछु त्यसको रेसिपी चाहिँ एक दिन लिएर आउँछु है, बबाल हुन्छ।